दर्शकवृन्द नमस्कार, नेपाल लाइभको समय संवादमा स्वागत छ। म डिबी खड्का। यहाँहरूलाई अवगतै छ, नेकपामा विवाद लामो समयदेखि चलिरहेको छ। पछिल्लो समय दुई अध्यक्ष बीचको विवाद चरम उत्कर्षमा छ र त्यो विवाद पार्टीका तल्ला कमिटीहरूसम्म पनि पुगिरहेको छ। पार्टीको यो विवादको अन्त्य के हो? अब कुन हदसम्म विवाद जान्छ वा धेरैले अनुमान गरेको फुटको तहसम्म पुग्छ? यी विविध विषयमा कुराकानी गर्नका लागि आज हामीसँग नेपाल कम्युनिस्ट पार्टीका स्थायी कमिटी सदस्य देवेन्द्र पौडेल हुनुहुन्छ। यहाँलाई स्वागत छ संवादमा।
धन्यवाद छ यहाँलाई पनि।
अध्यक्षज्यू, पार्टी फुटिसक्यो भन्नुहुन्छ, फुटको घोषणा चाहिँ कहिले गर्ने हो?
मलाई जानकारी छैन फुटिसक्यो भनेको। उहाँहरू दुवैजनाले आफ्नो तर्फबाट प्रस्ताव प्रस्तुत गर्नुभएको छ। प्रस्तावमा व्यक्त भएका शब्दहरू, शब्दको बान्की, भाषा, अब शैली, तरिका अलिकति आक्रामक प्रकृतिको, एकअर्कालाई कहीँ न कहीँ आफ्ना भावनाहरू अलि आवेगात्मक रूपमा प्रस्तुत गरेको रूपमा हामीले बुझेका छौँ। तर पार्टी फुटको घोषणा भयो भन्ने जुन यहाँले भन्नुभयो त्यस्तो ठाउँमा पुगेको जस्तो मलाई लाग्दैन।
फुटको घोषणा भयो भन्दा पनि फुटको त्यो आधारसम्म त्यहाँसम्म तय भयो, त्यो लेभलसम्म पुग्यो भन्ने खालको त्यो दुइटै जुन प्रतिवेदनको भाषा पर्यो हेर्दाखेरि पनि, उहाँहरूका भनाइ हेर्दाखेरि पनि अब मिल्न सक्ने सम्भावना अलिकति कम भएको हो कि भन्ने आम अनुमान छ र त्यसलाई उहाँहरूले बढावा दिँदै हुनुहुन्छ।
त्यो भन्न सकिन्छ। अब यस्तै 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 अब यस्तै यस्तै प्रकृतिबाट पार्टी फुटसम्म पुग्छ।
हजुर,
अब तर फेरि पनि म एकचोटि यहाँलाई स्मरण गराउन चाहन्छु, सोभियत रुसको पार्टी लेनिन र ट्रस्कीको बिचमा भएका छलफल र शब्दहरू हेर्नुभयो भने निकै चर्का, निकै डरलाग्दा, निकै सँगै बस्न नसक्ने प्रकृतिका छन्। तर फेरि पनि लेनिन जिउँदो हुन्जेलीसम्म त्यहाँको पार्टी गम्भीर बहसको बिचबाट एकै ठाउँ रह्यो। माओ सेतुङले नेतृत्व गरेको पार्टी, चिनको कम्युनिस्ट पार्टी, गम्भीर प्रकृतिका आरोप प्रत्यारोप, कारबाही, यतिसम्म कि गम्भीर प्रकृतिका अपराधजन्य घटनाहरू पनि त्यहाँ घटेको हामीले पाउँछौँ। तर फेरि पनि कम्युनिस्ट पार्टी एकै ठाउँ रह्यो। आशा गरौँ यहाँले भने जस्तै गम्भीर छलफल बहसको बिचबाट लेनिन र माओले व्यवस्थापन गरेको पार्टी प्रणालीलाई आत्मसात गर्दै दुवै अध्यक्षले जनताको भावना अनुरूप यो पार्टीलाई टुटफुट विभाजनतिर होइन, गम्भीर बहसको बिचबाट एकताको प्रक्रियामा जोगाएर लिएर जानुपर्छ। हामीले चाहिँ त्यो आशा गरौँ, कामना गरौँ र हामीले अनुरोध पनि गरेका छौँ र पहल पनि गरेका छौँ।
दुवै अध्यक्षको विगत हेर्दा र उहाँको जुन प्रवृत्ति हेर्दा र उहाँले खेलिराख्नु भएको भूमिका हेर्दाखेरि तपाईँले भने जस्तो लेनिन र माओको त्यो भूमिकामा उहाँहरूले खेल्न सक्नुहोला भन्ने विश्वास छ तपाईँहरूसँग?
अब अहिलेसम्म अलिअलि यो पुस्तान्तरको प्रसङ्ग पनि चलेको छ। अब अहिलेसम्म उहाँहरूले नै नेतृत्व सम्हाल्दै आएको र यस प्रकारका जङ्चर अथवा चाहिँ अप्ठ्याराहरूमा पार्टी पङ्क्तिलाई जोगाएको र जनताको चाहना अनुरूप एकीकरण पनि उहाँले रिस्क लिएर अगाडि बढाएको गरेको हुँदाखेरि कता कता म चाहिँ व्यक्तिगत रूपमा आशावादी छु। टुटफुट विभाजनले उहाँहरूको हित गर्दैन। उहाँहरू चाहिँ एकदम तारेभिरको चाहिँ टुप्पोमा हुनुहुन्छ। पार्टी फुट्यो भने आकाशतिर जाने होइन, तल झरेर हातखुट्टा भाँचिने हो, कमजोर हुने हो। यसको अर्थ कमजोर हुने हो। त्यस कारणले टुट र फुटले कहीँ कतै पनि लैजाँदैन हो। यो हुनसक्छ कि विचारमा, सोचाइमा, दृष्टिकोणमा, अगाडि बढ्ने उद्देश्यमा, लक्ष्यमा कुरो मिलेन भने त्यो पार्टी एउटै रहन सक्दैन। मैले बुझेअनुसार विचारमा, उद्देश्यमा, लक्ष्यमा, जाने लाइनमा अझै चाहिँ त्यस्तो विमति भइसक्यो जस्तो मलाई लाग्दैन।
विवाद हेर्दा ठुलै देखिन्छ, तपाईँले अहिले पनि भन्नुभयो यी धेरै चिजमा तपाईँले विवाद देख्नु भएको छैन र अवस्था के छ भने विवाद कहाँनिर हो भनेर पनि पर्गेल्न धेरै मान्छेलाई गाह्रो छ। कहाँनिर हो विवाद? तपाईँले अहिले त्यसलाई
अब विवाद अलिकति चाहिँ पार्टीभित्रका प्रवृत्तिहरूको सन्तुलित समायोजन विवाद यही हो। पार्टीभित्र प्रवृत्तिहरू हुन्छन्, पार्टी विचारको दृष्टिकोणहरूको केन्द्र हो। त अब त्यसको साथसाथै राज्यका निकायहरूमा पार्टी यो वा त्यो रूपमा निर्वाचित भएर पुगिसकेपछि त्यहाँ भावनात्मक रूपमा प्रवृत्तिहरूको सम्बोधन, समायोजन र त्यहाँ सन्तुलनको आवश्यकता हुन्छ। अब अहिले अलिकति चाहिँ कहीँ न कहीँ भदौ 26 गतेको स्थायी समितिको बैठकमा हामीले त्यहाँ पुर्याएका थियौँ। सहमतिमा, सरसल्लाहमा, पार्टीको निर्णय अनुरूप पार्टीभित्रका जिम्मेवारीहरूमा सन्तुलन कायम गर्ने, पार्टीभित्रका प्रवृत्तिहरूलाई सँगै लिएर जाने र सहमतिका आधारमा केन्द्रीय समितिको बैठक हुँदै महाधिवेशनसम्म लैजाने भनेर एक प्रकारको हामीले निर्णय गरेका थियौँ। अब कता कता त्यो निर्णय कार्यान्वयन गर्ने निकायबाट निर्णय कार्यान्वयन नभएको, कहीँ न कहीँ चाहिँ निर्णयप्रति उदासीन भएको, अब अहिले हाललाई सेफल्यान्ड भयो, पछि भविष्यमा देखा जाला भनेर सोध्न खोजेको जस्तो अनुभूति हामीले गरेका छौँ। त्यसो गर्नु हुँदैन थियो। इमान्दारितापूर्वक त्यत्रो छलफल बहसबाट गरेको स्थायी समितिका निर्णयहरूलाई इमान्दारितापूर्वक पालना गरेको भएदेखि अहिले स्थिति यतातिर नगएर अलिकति चाहिँ पार्टीभित्रका समस्याहरू सुल्झाउनुतिर जान्थ्यो। त्यो गर्न नसक्नु गम्भीर कमजोरी भएको मैले महसुस गर्छु।
अहिले दुवै अध्यक्षका प्रतिवेदन र भनाइहरू अलि बढी चर्चामा छन्। धेरै मान्छेहरू यिनीहरूलाई लिएर आपसमा पनि बहस गरिरहेका छन्। तपाईँले पनि त्यो दुईटै हेर्नुभएको होला। तपाईँले मूल्याङ्कन गर्दाखेरि ती दुई प्रतिवेदन कस्तो पाउनुभयो? ती तपाईँको पार्टीमा अबको सचिवालय हुँदै, स्थायी कमिटी हुँदै, केन्द्रीय कमिटी हुँदै महाधिवेशनसम्म जान योग्य छन् वा तिनीहरू छैनन्?
अब यी प्रतिवेदनहरू आउनु पर्थ्यो, आयो, ल्याउनुहोस् भनेको हामीले। खालि राजदूतमा कुरो मिलेन, मन्त्रीमण्डलमा कुरा मिलेन, अब कतिपय चाहिँ नियुक्तिहरूमा कुरा मिलेन, कतिपय चाहिँ कार्यविभाजनमा कुरा मिलेन भन्ने कुरा बढी बाहिर जनताको बिचमा गएको थियो। त्यसमा कुरा नमिलेको हो भने कम्युनिस्ट पार्टी नैतिक रूपमा नै फुट्न मिल्दैन, विभाजित हुन मिल्दैन। कम्युनिस्ट पार्टी त झन् यस्ता समस्याहरूलाई हल गरेर जाने हो, व्यवस्थापन पनि त गर्न सक्नु पर्यो। त्यस कारणले तपाईँहरूको अलिकति फरक परेको कहाँ हो, विचार र दृष्टिकोणमा फरक परेको हो भनेदेखि अलिकति विचार र दृष्टिकोणमा बहस चलाउनुहोस्। विचार र दृष्टिकोणको बहस भयो भने न तल कार्यकर्ताले यो ठिक र यो बेठिक भन्ने कुरा छुट्याउँछ। अब प्राविधिक कुरा, कतिपय जिम्मेवारीका कुराहरूमा तलमाथि भयो भनेदेखि त आम कार्यकर्तालाई, भोटरहरूलाई, समर्थकलाई, शुभचिन्तकलाई त्यसको औचित्य हुँदैन। कहाँ कसरी कहाँबाट चाहिँ छलफलमा भाग लिने भन्ने नभएको हुँदाखेरि मलाई व्यक्तिगत रूपमा सोध्नुहुन्छ भनेदेखि बहस हुनुपर्थ्यो, बहसले बल्ल सुरुवात गरेको छ। मैले के भन्न चाहन्छु भने यो बहसबाट कोही पनि भाग्न मिल्दैन, भाग्ने होइन। यो बहसलाई महाधिवेशनमा लैजाने, अझ चाहिँ उहाँलाई लागेका कुरा ल्याउने र हामीले भनेका जनताका बिचका प्रतिबद्धताहरू, त्यसमध्ये पनि संश्लेषित रूपमा भनेको नेपालमा यो एकताले समाजवादमा नेपालको राज्य प्रणालीलाई पुर्याउनेछ र त्यसको नेतृत्व नेकपाले गर्नेछ भन्ने कुराको उद्देश्यसहित यो एकता गरेको हो। त्यहाँ पुग्नको निम्ति कसको समस्या हो, कुन प्रतिवेदनले अथवा कुन व्यक्तिले कुन चाहिँ समयमा त्यो भनिएका लक्ष्यहरू अगाडि बढाउनुको निम्ति कुन विचार र कुन लक्ष्यले सहयोग गरेन, त्यसको वैचारिक जग के हो भन्ने कुरामा अझ बढी चाहिँ छलफल हुन आवश्यक छ।
तपाईँले दुवै पढिसक्नुभयो, पढिसक्दाखेरि चाहिँ कसको कमजोरी धेरै देख्नुभयो त्यसो भए प्रतिवेदनका आधारमा?
अब यो चाहिँ मैले अब 18 गते स्थायी समितिको बैठक बोलाउनु भएको छ, मैले त्यहाँ राख्नेछु। मैले गम्भीरतापूर्वक पढेँ। यतिसम्म भन्न सकिन्छ कि अलिकति आवेग प्रधान भएर शब्दहरू उनिएका छन्। अब छोटो छोटो समयमा लेखिएका, आवेग प्रधान भएर लेखिएका र अलिकति चाहिँ के विषयमा परेको छ त्यसको चाहिँ सैद्धान्तिक आवरण खोजिएका शब्दहरू मैले संक्षिप्त रूपमा भन्दाखेरि प्राप्त गरेको छु। तर फेरि पनि यति भन्न सकिन्छ कि यी विषय उठिसकेपछि गम्भीरतापूर्वक छलफल चलाएर एउटा प्रतिबद्धता दुवैजना अध्यक्षको आवश्यक छ। कमिटीले गरेको निर्णय उहाँ लेखिसक्नुभयो, प्रस्तुत गर्नुभयो। कमिटीमा प्रस्तुत गरिसकेपछि कमिटीले जे निर्णय गर्छ त्यो निर्णय मान्ने प्रतिबद्धता दुवैजना अध्यक्षले व्यक्त गर्नुपर्छ। त्यस कारणले यो प्रस्ताव ठिक, यो प्रस्ताव बेठिक भन्नुभन्दा पनि कमिटीमा प्रस्तुत भइसकेपछि कमिटीका बहुसङ्ख्यक साथीहरूको धारणा पार्टीमा कार्यान्वयन गर्ने र अलिकति अल्पसङ्ख्यक साथीहरूले समर्थन गरेकोलाई पार्टीमा त्यसको चाहिँ संरक्षण गर्ने, त्यसलाई खारेज गर्ने होइन कि कार्यान्वयनमा त्यो जाँदैन, त्यसको चाहिँ संरक्षण गर्ने गरियो भनेदेखि जनवादी केन्द्रीयताको सङ्गठनात्मक प्रणाली अनुरूप मेल खान्छ।
तपाईँ यस्ता कुरामा स्पष्ट बोल्ने मान्छे हो भन्छन् मान्छेहरूले कि, तर पछिल्लो समयमा तपाईँ अध्यक्षद्वयका कुराहरू गर्दाखेरि अलिकति जिब्रो लरबराउन थाल्नु भएको छ। यसको अर्थ अलिअलि ओलीसँग पनि तपाईँको निकटता बढेपछि तपाईँ बिच बिचमा आइपुग्नु भएको छ भन्ने आरोप लगाउँछन् नि, यो सत्य हो?
यो बिल्कुल सही होइन। म प्रष्ट बोल्छु, तर यहाँले कतिपय कमिटीमा बोल्नुपर्ने कुराहरू आज बोलाउन खोज्नुभयो भनेदेखि चाहिँ सम्भव हुँदैन। हामी अलिकति मर्यादाभित्र पनि हामी रहनुपर्छ। म कसैको नजिक वा टाढाको यहाँले भने जस्तो स्थिति होइन। म दृढतापूर्वक पार्टी एकता चाहिँ टुट्नुहुन्न भन्ने पक्षमा छु। त्यस कारणले कहिलेकाहीँ मैले बिचका शब्द प्रयोग गरेको कुरा साँचो हो। मेरो पक्षधरता प्रष्ट छ। जुन पृष्ठभूमिबाट आएँ, जुन मुद्दाको निम्ति हामी लड्यौँ, ती मुद्दाहरूको रक्षाको निम्ति त्यो पृष्ठभूमिलाई आइपर्ने समस्याहरू भविष्यमा पनि छ। त्यस कारणले मेरो आफ्नो यति भनेपछि बुझ्नुभयो, त्यो पृष्ठभूमिको त्यसका समस्याहरू, शान्ति प्रक्रियासित सम्बन्धित समस्याहरू, सत्य निरूपण तथा मेलमिलाप आयोगसित सम्बन्धित समस्याहरू अझै निरूपण गर्न बाँकी छ।
त्यस कारणले यति भनेपछि यहाँले बुझ्नुभएको छ। तर फेरि पनि यसको बावजुद पनि दुईटा पार्टीले विशिष्ट अवस्थामा अगाडि बढ्ने उद्देश्य एउटै भएको हुँदाखेरि हामीले एकता गरेका हौँ। त्यस कारणले एकता भनेको सापेक्ष हुन्छ, सङ्घर्ष भनेको निरपेक्ष हुन्छ। अथवा यसलाई सरल भाषामा भन्दा पार्टीभित्र सङ्घर्ष निरन्तर चलिरहन्छ। सङ्घर्ष भनेको कुस्ता कुस्ती गर्ने लड्ने भिड्ने मात्रै होइन। सङ्घर्ष भनेको वैचारिक रूपमा छलफल बहसको रूपमा यसलाई निरन्तर चलाइरहने प्रणालीलाई हामीले सङ्घर्षको रूपमा लिन्छौँ। एकता भनेको इस्यु अनुसार हामी चाहिँ अगाडि बढिरहन्छौँ। त्यस कारणले अहिले दुईवटा अध्यक्षको बिचमा कहीँ न कहीँ दुईवटा अध्यक्षले मात्रै पुग्दैन, सचिवालयका अरू साथीहरू पनि हिजो अध्यक्ष हुनुभएको, पूर्व प्रधानमन्त्री हुनुभएको, अरू देशभरिका साथीहरू छन्, केन्द्रीय समिति छ, स्थायी समिति छ, ती सबैको भावनालाई केन्द्रीकृत गरेर पार्टी एकता टुट्नुहुन्न। त्यस कारणले हामी सबै साथीहरू एकदम पक्षधर भएर वारको पार चाहिँ फाइट टु फिनिस गरेर देख्ला र पक्लास भन्न थालियो भनेदेखि त फुटिहाल्छ नि त्यो पार्टी। त्यस कारणले हाम्रो भूमिका अलिकति चाहिँ पार्टी एकतालाई जोड्ने, पार्टी एकतालाई टुट्न नदिने गरी आफ्नो कुरालाई राख्ने कुरातिर अलिकति बढी म भएको हुँदाखेरि यहाँले जुन शब्द प्रयोग गर्नुभयो त्यो शब्द सही छैन। दुवैजना अध्यक्षका सकार नकारहरूलाई जोडेर दुवैलाई भनेर पार्टी एकता नटुट्ने गरी संविधानलाई कार्यान्वयन गर्ने गरी हाम्रो शान्ति प्रक्रियासित बाँकी रहेका कुराहरूलाई अरू थप चाहिँ अगाडि बढाएर भविष्यमा आउने जटिलता ननिम्ताउने प्रक्रियामा अगाडि बढ्नको निम्ति भूमिका खेल्नुपर्छ भनेर अलिकति कहिलेकाहीँ बिचका शब्दहरू प्रयोग गरेको।
प्रतिवेदन दुवैका आएका छन्, तथापि अध्यक्ष केपी शर्मा ओलीले चाहिँ पुष्पकमल दाहाल प्रचण्डको प्रतिवेदन चाहिँ आरोपपत्र भन्नुभएको छ र खारेजयोग्य पनि भनिसक्नु भएको छ आफ्नो प्रतिवेदनमै। भनेपछि उहाँ अब दुवै प्रतिवेदन अगाडि लिएर जाँदाखेरि पनि उहाँ खुस हुनुहुन्न जस्तो अहिले नै सङ्केत देखिसक्यो। भनेपछि तपाईँले भने जस्तो दस्तावेजै ल्याएर वा प्रतिवेदन ल्याएर त्यसमाथि छलफल गरौँ भन्ने खालको परिस्थिति पनि यी भनाइ, यी शब्द, यो तरिकाले देखिएन। यस्तो अवस्थामा सँगसँगै अघि बढ्न सहज होला?
अब मैले दुईटै पत्र पढ्दाखेरि मेरो निष्कर्ष चाहिँ बहस नोटको रूपमा आएका छन्। अब केही नलेखिकन प्रशंसै प्रशंसा गरेर लेखियो भने बहस नोट हुँदैन। केही न केही भएर त बहस भएको हो, केही न केही भएर त यहाँ नमिलेको हो। अनि किन मिलेन त भन्दा केही न केही भएर त अलिकति पार्टीमा छलफल बहस चलेको उहाँहरूको बिचमा कुरा कहीँ न कहीँ केन्द्रित नभएको हामीले पायौँ। त्यस कारणले त्यसलाई लिखित रूपमा ल्याउनु भएको छ उहाँहरूले। त्यसो भएर यो आरोपपत्रको रूपमा मैले बुझेको छैन, बहस नोटको रूपमा आएका छन्। अब एकले अर्कालाई अलिकति सुरुमै भने मैले अलिक कटाक्ष गर्ने प्रकृतिका अलिकति चाहिँ नि भावनामा बहकिएर शब्दहरूको प्रयोग भएको हामी पाउँछौँ। तर फेरि पनि अब शब्दहरू कस्ता प्रयोग भयो के भयो भन्ने कुरातिरबाट हामी आतङ्कित हुनु हुँदैन। र म के भन्न चाहन्छु भनेदेखि अभिव्यक्तिको स्वतन्त्रता र आलोचनाको स्वतन्त्रता, freedom in discussion and freedom in criticism, लेनिनले भनेको शब्द यही हो। त्यसकारण यो शब्दलाई गम्भीरतापूर्वक हामीले लिनुपर्छ। दुवैजना अध्यक्षले गम्भीरतापूर्वक लेनिनको यो भनाइलाई आत्मसात गरेर एकजना लगाएको बहस नोटका उठाइएका विषयहरू अर्कोले चाहिँ खण्डन गरेर सही हो कि होइन भन्ने कुरा पुष्टि गर्ने त आधार छैन त, बिना आधार त कसैले लगाइयो भनेदेखि त पुष्टि हुँदैन। फेरि पनि त्यो खण्डन मण्डन गर्ने कुराको उद्देश्य भनेको पार्टी एकतालाई जोगाउने हुनुपर्छ।
कतिपय आरोप त्यस्ता लगाइए जुन आत्मआलोचना वा आत्मसमीक्षा गरेर हुँदैन, त्यसका लागि फौजदारी कसुर अन्तर्गत नै कारवाही हुनुपर्छ, अपराधै हो त्यो, त्यो भएर त्यो अनुसार पुष्टि गर्नु पर्छ भनेर च्यालेन्ज गर्नुभएको छ प्रधानमन्त्री तथा अध्यक्ष केपी शर्मा ओलीले। भनेपछि अब त्यो बहसभन्दा पनि एउटाले आरोप लगाएको अर्कोले पुष्टि गर्नुपर्ने तहमा आइपुगेका कारण पनि खासै सँगसँगै जान सजिलो छैन कि भनेको।
अब यो राजनीतिमा अलिकति नैतिकता भन्ने र राजनीतिमा अलिकति चाहिँ विश्वास भन्ने, राजनीतिमा अलिकति दलीय चाहिँ भनौँ न एउटा विश्वास र प्रतिबद्धता भन्ने हुन्छ। हामी स्वाभाविक रूपमा विभिन्न प्रकारका आन्दोलनहरूबाट पार गरेर आयौँ। कमरेड केपी ओली झन्डै 14 वर्ष एक प्रकारको आन्दोलनमा सहभागी हुँदाखेरि मुद्दा खेपेर जेल बसेर आउनुभएको हो। कमरेड प्रचण्डको नेतृत्वमा नेपालमा जनयुद्ध भयो। यी दुवै प्रकृतिका आन्दोलनका आफ्नो पृष्ठभूमि छन् र यी दुवै प्रकृतिका आन्दोलनको पृष्ठभूमिको पछाडि फर्केर हामीले बिचमा चाहिँ क्लोजिङ गरेको शान्ति प्रक्रिया, बिचमा हामीले टुङ्गाइसकेका कैयौँ हाम्रा साझा मुद्दाहरू र हामीले बिचमा राजतन्त्रको अन्तको गर्नको निम्ति अपनाइएको चाहिँ गम्भीर प्रकारको विभिन्न प्रकारका पृष्ठभूमिको बिचमा गरेको सहकार्य र एकता, त्यसलाई फेरि टुटाउने गरी हामी जान खोज्छौँ भनेदेखि त्यो राजनीति नभएर त्यो अपराधिक क्रियाकलाप हो। त्यस कारणले व्यक्ति गिटान गर्न मलाई नभन्नु होला, कसैले त्यस प्रकारको कुरा गर्छ भनेदेखि त्यो अपराधजन्य क्रियाकलाप हुन्छ, त्यसले ठिक ठाउँमा पुर्याउँदैन, त्यो राजनीति पनि होइन, त्यो चाहिँ के हो भनेदेखि चाहिँ अलिकति अर्कै प्रकारले गरिने प्रकृतिको चाहिँ झगडा हो, त्यतातिर चाहिँ पार्टीलाई लैजानु हुँदैन।
अब स्थिति कहाँनिर छ भने पार्टी एकता एक खालको टुङ्गिन टुङ्गिन लागेको अवस्थामा आइपुगेको थियो। त्यति बेला यो तहको अन्तर्विरोध छ भन्दाखेरि दुइटैले दुइटैलाई आरोप लगाउनु भएको छ र त्यो पनि व्यक्तिगत तहका आरोप प्रत्यारोप जस्तो पनि देखिन्छ। कतिपय जीवनशैली व्यापारीलाई संरक्षण भन्ने लेभलका आरोप पनि त्यहाँ देखिन्छन्। यो अवस्था अलिकति जटिलै देखियो। अरू बेला त यस्तो बहस विवाद भइरहन्थ्यो र आज 2.5 वर्ष 3 वर्ष आइपुग्दाखेरि पानीपट्टि लाउने, सिटामल खाने, त्यसै गरी निको हुने, फेरि अघि बढ्ने भइरहेको थियो। अब चाहिँ अपरेसनै गर्नुपर्ने बेला भएको हो पार्टीभित्र।
अब यो अलिकति उहाँहरूले यस्तो गम्भीर प्रकृतिको परिस्थितिमा पार्टी पुगिसकेपछि दुवैजना अध्यक्षले समीक्षा गर्नुपर्छ र आफूतिर फर्किनुपर्छ। अरू सिनियर साथीहरूले, पार्टीका हिजो जिम्मेवार सम्हालेका साथीहरूले पनि आत्मसमीक्षा गरेर अलिकति पार्टीलाई चाहिँ जोगाउन सक्ने बिन्दु कहाँ छ भनेर खोज्न आवश्यक छ र समीक्षा गर्न आवश्यक छ। र हाम्रो तहसम्म पनि हामीले पनि चाहिँ विगतको आन्दोलनमा आफ्नो सहभागिता, यो पार्टीमा निर्वाह गरेको भूमिका र यो जनताको चाहना अनुरूप हिजो गरेका प्रतिबद्धताहरू फर्केर आइयो भनेदेखि हामी एकले अर्कोले लगाएको आरोपप्रति केही न केही चाहिँ त्यहाँ सकारात्मक कुराहरू देख्न हामी जान्छौँ। अब मैले अहिले पनि भनिसकेँ, अब राजनीतिमा कतिपय त्यस्ता विषयहरू हुन्छन् जो विषयहरू हामीले एउटा नैतिकताको धरातलभित्रबाट हामीले त्यसको सेफ ल्यान्ड गर्न सक्नुपर्छ। अब एकपछि अर्को गरी आरोपबाट आरोपमा जाने हो भनेदेखि पुष्टि नभएका कुराहरू भनेर हामी चाहिँ अन्त्य कतै कहीँ पुग्छौँ, त्यसले चाहिँ हामीलाई फाइदा गर्दैन। त्यस कारणले अनावश्यक रूपमा आवेगमा आएर होइन कि उठेका प्रश्नहरूलाई सन्तुलित रूपमा यसलाई ल्यान्डिङ गर्ने, उठेका प्रश्नहरू छन् भनेदेखि त्यसको आफूतिर फर्केर जवाब खोज्ने, कसैले कसैलाई भ्रष्टाचारको आरोप लगायो र गरेका छैन भनेदेखि डराउनु किन पऱ्यो र? सावधान लड्नै पर्दैन नि, पुष्टि हुन्न नि त त्यो त होइन। कसैले कुनै गल्ती गरेका छैन भनेदेखि अब होइन नातापात गरौँ, अलिअलि चाहिँ यस्तो मान्छे ल्यायो उस्तो मान्छे ल्यायो भन्ने कुराहरू पनि त्यहाँ कहीँ न कहीँ छन् भनेदेखि त्यसलाई सच्याउनु प्रतिबद्धता गरेर त ससिद्धिहाल्यो नि त। त्यस कारण यसलाई अनावश्यक रूपमा तन्काएर पार्टीलाई झन् भ्रमित पार्नेतिर जानु हुँदैन। यो म भन्न चाहन्छु, शान्ति प्रक्रिया नेपालको इतिहासमा हामीले गरेको एउटा प्रक्रिया हो। यो बात रूपमा जान वा अन्जानमा कतिपय साथीहरूले शान्ति प्रक्रियासित जोडेर विषयहरू उठाउनु चाहिँ अलिकति नियतपूर्ण रूपमा नउठाइदिनुको निम्ति म अनुरोध गर्न चाहन्छु। किनभने त्यसले अहिले शान्ति प्रक्रियापछि यो प्रमुख दल, त्यसको साथसाथै चाहिँ प्रतिपक्षी दल, राज्यका विभिन्न महत्त्वपूर्ण निकायहरू जस्तो सेना, प्रहरी सबैलाई चाहिँ त्यसले प्रभावित पार्छ। त्यो सबै कुरा सोचेर जानेर बुझेर हिजो हामीले गरेको, सोचेर जानेर बुझेर गरेको कुरा आज यो भएन भनेदेखि तँलाई यो देखाइदिन्छु भन्ने कुरा सही छैन। काम गर्दा भएका कमजोरीहरू, गल्तीहरू, कसैले भ्रष्टाचार गरेको छ काम गर्दा राज्यको निकायमा जाँदा भने भन्न सकिन्छ, कमजोरी गरेको छ भने भन्न सकिन्छ, आलोचना गर्न सकिन्छ। तर शान्ति प्रक्रियासित सम्बन्धित कुरा चाहिँ म देखाइदिन्छु भनेर गइयो भनेदेखि त्यो अपराधजन्य क्रियाकलाप हुनुहुन्छ। त्यसले चाहिँ सबैलाई बढाएर सोरेर अर्कैतिर लैजान्छ। त्यो नगर्नको निम्ति, त्यस्ता विषय नउठाउनको निम्ति, त्यस्ता विषय चाहिँ बजारमा छरेर प्रभावित पार्नको निम्ति कतिपय साथीहरूलाई म हार्दिकतापूर्ण अनुरोध गर्न चाहन्छु, नगर्नलाई अनुरोध गर्न चाहन्छु मैले।
अहिले दुईटै अध्यक्षका कारण उहाँहरू जुन तहमा उत्रिनु भएको छ त्यसका कारण सिङ्गो नेकपा बदनाम छ र नेकपाको तपाईँहरूको जो दोस्रो तेस्रो पुस्ताको पोलिटिक्स गरिराख्नु भएको छ उहाँको भविष्यमाथि पनि त्यसले ठुलो सङ्कट निम्त्याएको छ। नेकपाभित्र धेरैले अहिले भन्ने गरेका के छन् भने दोस्रो पुस्ता त्यस्तो हस्तक्षेपकारी भएन वा आँटिलो भएन, त्यसकारण मन लाग्दै उहाँहरूलाई गर्न छुट्छ, आत्मआलोचना गर्ने, फेरि नेतृत्वमा गइरहने, त्यसकारण पनि उहाँहरू यो तहसम्म पुग्नु भएको हो भनिन्छ। तपाईँहरूसँग आँट त्यो खालको क्षमता नभएको हो?
अब त्यही भएर मैले सन्तुलित शब्द प्रयोग गरेको छु यहाँ, किनभने हामीले गत स्थायी समितिको बैठक वरिपरि नै अर्कै प्रकृतिका घटनाहरू सम्भवतः घटिसक्थे। दोस्रो पुस्ता सक्रिय भएर तपाईँले हेर्नुभयो भने स्थायी समितिका झन्डै बहुमत सदस्यहरूले गणित प्रयोग नगरौँ भनेर प्रचण्डलाई भन्नुभयो। केपी ओलीजीलाई गएर चाहिँ तपाईँले गलत प्रकारको स्टेप नलिनुहोस्, पार्टी एकता बचाउनुहोस् भनेर टिमका टिम गएर चाहिँ भनेको पृष्ठभूमि छ। पार्टी एकताको पक्षमा झन्डै 150 भन्दा बढी साथीहरूले हस्ताक्षर गर्नुभयो। सांसदहरूले, बहुसङ्ख्यक सांसदहरूले चाहिँ हामी एकता पक्षमा छौँ, कतै लाइन्न भनेर उहाँहरूले चाहिँ आफ्नो प्रतिबद्धता व्यक्त गर्नुभयो। त्यो कारणले गत स्थायी समितिको बैठक कार्यदल हुँदै एकतालाई जोगाउनेतिर गएको हो। त्यस कारण भूमिकै छैन भन्ने कुरा सही होइन। तर फेरि पनि यहाँले भनेको कुरा आंशिक सत्य के हो भनेदेखि दोस्रो पुस्ताले जुन सङ्गठित रूपमा यो परिस्थितिलाई अलिकति ब्रेकडाउन गरेर अलिकति नयाँ ठाउँमा लाने पहल हुनुपर्थ्यो। छलफल त भइराखेकै छ, भेटघाट छलफल चाहिँ पहिलो पुस्ताभन्दा दोस्रो पुस्ताको रिस विरिस र काहीँ कतै पनि छैन। निकै सौहार्द रूपमा हामी धेरै पटक बसेका छौँ, दर्जनौँ पटक बस्छौँ, कुराकानी हुन्छ, दिनदिनै फोन हुन्छ, चिन्ता प्रकट गर्छौँ। तर अब त्यसलाई अलिकति चाहिँ थोरै कहाँनिर अल्झेको छ भनेदेखि कतिपय जिम्मेवारीहरू प्राप्त गर्ने क्रममा पार्टीभित्रका प्रवृत्तिहरूको समायोजन हुने बेलामा सम्बन्धित पात्रले नै प्रस्ताव नगर्दा उसको भविष्य धराप पर्ने। त्यस कारणले मन्त्रीहरू पनि चुप्लाएर बस्नुपर्ने, अरू कतिपय जिम्मेवार साथीहरू पनि चुप्लाएर बस्नुपर्ने, अलिकति चाहिँ भोलि उहाँहरू मिल्नुभयो भने बढी चर्को भएर वा केही प्रस्तुत हुँदाखेरि समस्या पर्ने हो कि भनेर अलिकति चाहिँ यो आंशिक रूपमा यो पक्षले कहीँ न कहीँ धेरै थोरै चाहिँ काम गरेको हामीले अलिकति समीक्षा गरेका छौँ। त्यस कारणले हामी यहाँले भनेकै ठाउँबाट अब कहीँ न कहीँ यो पार्टी एकताको निम्ति नयाँ सिराबाट सोच्नुपर्छ भन्ने प्रसङ्ग कुराकानी चलेको छ, त्यो ठाउँमा पुग्छ भन्ने मलाई विश्वास लागेको छ।
प्रधानमन्त्री केपी शर्मा ओलीले त नयाँ पुस्तालाई दिउँ, म यही प्रतिवेदनलाई त्यसको आधार बनाउन चाहन्छु भन्नुभएको छ। नयाँ पुस्तालाई दिन प्रचण्डलाई चाहिँ के को समस्या हो?
अब यो प्रचण्डले त्यसको विरोध गर्नुभयो जस्तो मलाई लाग्दैन र उहाँले यो पक्षको विरोध गरेको मैले काहीँ कतै सुने जाने बुझेको छैन। अब केपी ओलीजीले निकै सकारात्मक उद्देश्यले हाम्रो भूमिका हामीले यहाँसम्म ल्यायौँ, यत्रो आन्दोलनको जिम्मेवारी सम्हाल्यौँ, अब राज्यका निकायहरूका प्राप्ति गरेका पदहरू पनि हामीले लियौँ। त्यस कारणले सदाशयतापूर्वक चाहिँ नेतृत्व हस्तान्तरण गरेर आफ्नो बाँकी जीवन एडभाइजरी रोलमा लानुपर्छ भन्नुभएको हो भनेदेखि एकदम स्वागतयोग्य कुरा, हामी त्यसलाई सम्मान गर्न चाहन्छौँ। अब उहाँलाई नभनिकन मैले भन्न चाहन्छु, दुवैजनाले अथवा अरू कसैले अहिले आइपरेको समस्याबाट बचाउ गर्नको निम्ति, अहिले एउटा समस्या आइपऱ्यो, अप्ठ्यारो पऱ्यो, सेफ ल्यान्ड त गर्नु पऱ्यो कहीँ न कहीँ, ती समस्याभित्र प्रवेश गर्नुभन्दा यताबाट चाहिँ छिरियो भनेदेखि अलिकति जान सकिन्छ कि भनेर गर्न खोजिएको हो भनेदेखि त्यो चाहिँ फेरि अलिकति राम्रो कुरा होइन। अहिले आएको समस्या नै हल गर्नु पऱ्यो नि, अहिले आएको समस्याहरू हल गर्दै दोस्रो पुस्तालाई दिने, दोस्रो पुस्ताको जिम्मेवारी सुम्पिने आँट गरियो भनेदेखि राम्रो हुन्छ र दोस्रो पुस्तालाई टिममा दिँदा हुन्छ। यस्तै एकल प्रकृतिको नेतृत्व गर्ने गरी हामीले गरियो भनेदेखि एकले अर्कालाई विश्वास गर्न नसक्ने स्थिति रहन्छ। त्यस कारण एउटा टिमलाई उहाँले सकुशल चाहिँ साँच्चै मनैदेखि दिलैदेखि उहाँहरूले भन्नुभएको भनेदेखि ल तपाईँहरू सम्हाल्नुहोस्, हामी सहयोग गर्छौँ भन्ने हो भनेदेखि भर्खरै हल हुन्छ यो। हामी मात्रै समस्या छैन, हामीले चाहिँ अझ केही समय भविष्य देखाएका छौँ। हिजो चाहिँ सडकमा नि फिल्मै हामी थियौँ, फिल्मको अनुभूतिको उहाँहरूको पनि अनुभूति छ, त्योभन्दा बढी फिल्मको अनुभूति अझ हामीसित छ, हाम्रो पङ्क्तिसित छ। र हामीले निकै विगतका चाहिँ पृष्ठभूमि पनि हामीले सम्झेका छौँ र भोलि आइपर्ने समस्याहरू पनि र आइपर्ने समस्याको जवाबदेहिता जनताको बिचमा कसरी प्रस्तुत हुनुपर्छ भन्ने कुरा पनि गम्भीरतापूर्वक देखेका छौँ। त्यस कारणले पार्टी एकता जोगियोस्, नफुटोस्, बहस हुन्छ, बहसको बिचमा हामी पक्षधरता प्रकट गरौँला, आफूलाई जुन विचारमा जुन नेता मनपर्छ, जुन पक्षधरता आफूलाई मनपर्छ त्यो व्यक्तिको वैयक्तिक स्वतन्त्रताको कुरा हो, कसैले त्यसलाई हस्तक्षेप गर्न सकिन्न। तर फेरि पनि कहीँ न कहीँ चाहिँ सहमतिको बिन्दु खोज्ने क्रममा दोस्रो पुस्ता चाहिँ निकै सक्रिय, जागरुक र अलिकति चाहिँ क्रियाशील र चिन्तित भएको मैले महसुस गरेको छु।
हस्, तपाईँलाई धेरै धेरै धन्यवाद नेपाल लाइभको यो संवादमा आइदिएर महत्त्वपूर्ण विचारहरू राखिदिनु भयो र समसामयिक विषयमा कुराकानी गरिदिनु भयो। तपाईँलाई फेरि पनि धेरै धेरै धन्यवाद।
यहाँलाई पनि धेरै धेरै धन्यवाद छ। कतिपय अप्ठ्याराका बावजुद पनि मेरा केही भनाइहरू राख्ने अवसर दिनुभएकोमा हार्दिक कृतज्ञता प्रकट गर्न चाहन्छु।
हस् त दर्शकवृन्द, यहाँहरूलाई पनि धेरै धेरै धन्यवाद। आगामी दिनमा पनि यस्तै संवादका साथ उपस्थित हुनेछौँ। आजलाई बिदा दिनुहोस्। नमस्कार।